कम ठुलो ठुलो डिलरहरूवालालाई कमसे कम करोडौँको क्षति भएछ। करोडौँको क्षति भएछ। एकजनाको चाहिँ मेन मेन डिलरवालाहरूको चामल दाल चिनीहरू त्यसको त धेरै भएछ। हाम्रो त अर्को मेरो त मोटरहरू दुईवटा डुब्यो, गाडी पनि डुब्यो, सबै चाहिँ डुबिसक्यो। अरूहरूको त धेरै क्षति नै सर, क्षतिको त साध्य छैन यसपालि। यो रातिको आज आएको यो रातिको पानीको त यति क्षति भएछ कि साध्य छैन। एकजनाको हिजो भर्खरै चामल अथि चानाको दाल र मुसुरको दाल आएको एक ट्रक त्यो सबै डुब्यो। सर हुनुपर्ने सरकारको जिम्मेवारी हुनुपर्ने, त्यसको क्षतिपूर्ति सरकारलाई दिनुपर्ने हो। किनभने उहाँहरूको यो यहाँ चाहिँ बाँध बाँधेर चाहे ठुलो हाइट बनाएर त्यसको व्यवस्था जसै गर्नुपर्ने सिस्टम जनतालाई चाहिँ नदुख होस्, त्यो सरकारको जिम्मा हो, सरकारलाई गर्नुपर्ने काम हो। जस्तो सुकुम्बासी भयो उहाँलाई त छैन, मतलब अनुमति चाहिँ दिए छैन होइन, कि अब उनीहरू जबरजस्ती बसेको हो चाहे जे गरेर पहिलादेखि बसिरहेको। तर जुन जहाँ जमिन चाहिँ अब बाजेहरूको पालो जुन भोग गरिरहेको छ उहाँ घरपट्टि दाइहरू, अब त्यहाँहरू त जमिन किनेर घर बनाएको हो होइन। अब त्यसको त यो त त्यतिकै चाहिँ अब र हुन त अब खोला छेउबाट अब जति छ सबै छोड्यो भने त्यो त फेरि धेरैको अब बाटो पनि हुन्छ, अब नोक्सान पनि छ। तर त्यति त के गर्ला र मान्छे होइन, आफ्नो जग्गा के कसले छोड्छ, छोड्दा किनिसके जग्गा त्यो छोड्दै छोड्दैन। हामी त्यो त भन्ने मिल्दैन। अब खोला छेउमा हामी बसिरहेको छ। अब जस्तो उहाँहरूले एउटा कुरा छ, जस्तो सुकुम्बासीहरू बस्नुभएछ होइन, उहाँले चाहिँ भन्यो भने उहाँ चाहिँ यो कुरा सत्य होइन। तर जसले चाहिँ सत्य बसिरहेछ जग्गा किनेर घर बनाएर त्यसको चाहिँ लिनुपर्ने हो। सुकुम्बासीहरूको त उहाँहरूको त यो सरकार जिम्मा नलिनु सक्छ, किन उहाँहरूलाई त अनुमति दिएको छैन नि त बस्नलाई। उहाँ त हट्नु भनेछ, उहाँबाट तपाईँ यहाँ हट्नुहोस्, हामी बाटो राम्रो बनाउँछु, पार्क बनाउँछु, महानगरपालिकाको मेयरले बालेन शाहले भन्दैछ। तर अब सरकारको यस्तै हो हाम्रो क्षति। अहिलेको यसो हिसाब गर्दै त्यहाँ मान्छेहरू रुवाबासी गरिरहेछ, त्यहाँ चाहिँ हेरेको म आएको त्योबाट रुवाबासी गरिरहेको थियो होइन। तर अब भित्र चाहिँ अब थाहा त छैन, भित्र गएको छैन। तर जे होस् पानी चाहिँ उल्लेख्य पानी गएछ। व्यापार सुकुम्बासीमा अब के होला, अब सामानहरू अब भिज्ने यताउति, तर मेन क्षति भनेको व्यापार सङ्घमा भएछ, किनभने खाद्यान्नको डिलर हो त्यहाँ। मेन चाहिँ क्षति चाहिँ त्यहाँ उल्लेख्य क्षति भएछ त्यहाँ।
जस्तो होइन, यहाँ चाहिँ बाढी कति बजीदेखि पस्न सुरु भयो?
यहाँ सुरु भएको चाहिँ त्यही हो, 12 बजेदेखि नै हो।
12 बजीदेखि सुरु भयो होइन पस्नलाई। जस्तो तपाईँहरू जस्तो यहीँ बस्नु बस के अरे बस्नु यहीँ छौँ भन्नुभयो होइन, जुन एक्कासी बाढी पस्दाको अवस्थामा होइन तपाईँहरूलाई होइन के भयो, एकैचोटि बाढी पसेको थियो कि के थियो यहाँ?
एकैचोटि आएको।
एकैचोटि आएको थियो। यति ठुलो बाढी पसिरहँदाखेरि होइन यहाँको सामानहरू पनिको अवस्था होइन?
पहिला चाहिँ यति धेरै चाहिँ जाँदैन थियो, तलसम्म आउँथ्यो।
हजुर,
अब यति धेरै त जाँदैन होला भनेर हामी हेरेर बसिरहेको थियो। अब हेर्दै हेर्दै माथि पुर्नेसम्म आयो, छानामाथि गएर बस्यो।
तपाईँ मान्छे चाहिँ छानामाथि गएर बस्नुभयो होइन, जस्तो यहाँको सामानहरू चाहिँ के गर्नुभयो?
हजुर, सामानहरू सबै क्षति देख्नुभयो त तपाईँले नै।
यत्तिकै छोडेर तपाईँहरू आफ्नो ज्यान जोगाउनको लागि चाहिँ छानामाथि जानुभयो होइन?
हजुर, त्यसमा हजुर।
लगभग कतिको क्षति हुन पुग्यो यहाँको अवस्था?
क्षति यति उति भन्ने त के हुन्छ र, अब पसलको सामानहरू सबै नष्ट भयो।
पसलको सामानहरू चाहिँ नष्ट भयो। जस्तो अनि जस्तो भनौँ होइन, तपाईँहरू यति खोलाको छेउमा बस्नु भएको छ है, बागमती विष्णुमती भनेको कतिखेर उर्लेर आउँछ पनि टुङ्गो हुन्न होइन, फेरि बर्खायाममा त भन्नै सकिँदैन होइन। तपाईँहरू यति खोलाको नजिकै होइन किन बस्नुहुन्छ? अलिकति कतै व्यवस्थित तरिकाले होइन कतै बस्नुहुन्न?
यस्तोसम्म हुन्छ भन्ने चाहिँ सोचेको थिएन यसपालि नै। पहिला अलिकति मात्रै पसेको थियो अस्ति नै, अनि यसपालि चाहिँ धेरै पस्यो।
हजुर, के छ?
त भइसक्यो होइन। मानवीय क्षति मान्छे मरेर पनि हामीले तल त्यो पुलको छेउमा अघि पठायौँ। त्यो बहानाले अहिले किन भन्नुहुन्छ भने डुबानमा धेरै अब कति क्षति छ, हामीले घर तपाईँको चाहिँ पुरै यति यति डुबान भयो। अहिलेसम्म गर्दा तिनचोटि पस्यो। तिनचोटिमा भन्दा पनि अहिले यही वर्षमा यही महिनामा भनौँ न असारदेखि यहाँसम्म साउनसम्म तिनचोटि डुबान भयो। तिनचोटि डुबान हुँदाखेरि तपाईँको हामीले बारम्बार भनिरहेका छौँ मिडिया उसबाट। त्यो हुनाले किन भन्नुहुन्छ भने राज्यको अहिलेसम्म आएको छैन। जस्तो प्रहरीको उद्धार टोली आयो, रिसियो आयो, आउँदाखेरि तपाईँको हामीले मरेको मान्छे यहीँको के अरे राम माउत भन्ने उहाँलाई लास टिचिङ हस्पिटलमा पठायौँ। त्यो हुनाले राज्यको तपाईँको चाहिँ अहिलेसम्म 18-20वटा आयोग भइसक्यो। 18-20वटा आयोग भएको ठाउँमा के हो भन्नुहुन्छ भने सुकुम्बासीको नाममा आयोग मात्रै गठन हुने हो त। महानगर छ अहिले तपाईँको वारा कार्यालय छ, त्यहाँसम्मको रेसियो आएको छैन। अहिले खाना पकाउन हामीले माथि तयारी गरेका छौँ। जस्तो बस्ती अहिले पुरै डुबानमा छ।
ए हस् हस्, म गएँ।
तपाईँलाई प्रहरीको हामीले भनेको तपाईँलाई 3:30 बजीदेखि कल गर्दा गर्दा छ नि तपाईँलाई 5 बजीसम्म कल गरेको, 5 बजीदेखि पछि आएर उता आएर यता पनि आएन
तिन जस्तो तल चाहिँ बसे प्रहरीहरू, तर यहाँ माथि चाहिँ बस्तीमा चाहिँ आएन होइन?
आएन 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 आएन, फोन गरेर आएन। व्यस्त व्यस्त बतायो, व्यस्त व्यस्त मात्रै, बिजी बिजी भनिरहेको छ। कुनै तपाईँको समयमा फोन गर्छ त इमर्जेन्सीमा आउनु पर्ने हुन्छ नि तपाईँको। 10 चोटि त गर्दैन नि तपाईँ, 10-12 चोटिमा 10-12 तोला के मलाई काम छ, अलिक टाइम लाग्छ भन्न पनि मिल्यो नि, फोन त उठाइदिनु पऱ्यो नि तपाईँको। 10-12 चोटि गर्छ कल त त्यहाँ चेक गर्छ नि तपाईँको, कल त चेक गर्छ नि। असर साहबलाई भनेको, असर साहबलाई अब के गाह्रो पऱ्यो मेरो नम्बर लिएर जानुहोस् रे। अब कामै न काम बेलामा नआए पनि काम बेलामा नआए पनि के काम, अब कामै छैन त के काम भयो, हामी बसिसक्यो।
परिवार किनौँ।
हजुरको ठ्याक्कै भन्दाखेरि म 11 बजी बिग्रेको थिएँ, 12 बजीबाट पानी पऱ्यो, त्यहाँबाट रोकिएन।
हजुर।
एकैछिनपछि त यो झ्यालबाट पनि पस्न थाल्यो होइन, के भयो भनेर उठेको होइन, ठ्याक्क 3 बजे रहेछ। ह्वात्त ढोका खोल्ने बित्तिकै ह्वात्त यसरी पानी आइहाल्यो।
यो ढोका खोल्ने बित्तिकै?
हजुर, पुरै यति यति नै कमर कमर आइहाल्यो।
हजुर।
त्यहाँबाट हिँड्ने बाटो पनि छैन, उता जम्मै जल्लमल्ल भयो हजुर है। त्यहाँ चाहिँ माथि माथि बाटो खोज्दा खोज्दै सबैजना दुई चारजना भए माथि गएर अनि उतापट्टि रोड निस्केर गएर अनि रातभरि बसेर अनि बिहान पानी घटेछ।
यहाँ के कति सामानहरूको नोक्सान हुन पुग्यो यहाँ?
भयो हजुर, ओढ्ने ओछ्याउने जति भएको दुई चार बोरा चामल थियो त्यो पनि कता कता पुग्यो। अब दाल साल पनि छैन के, अब माथिल्लो तल छैन, तल मात्रै है भयो जति सर्वस्व भयो हजुर। हजुर, व्यवस्था त के व्यवस्था नि, अब यहीँ बसिरहेको छ। खानपिनको लागि त अब यसो अब भिजेको भए पनि पखाल पुखुल गरेर पनि अलि अब पकाएको छु।
हजुर।
अब भरे कुरा भोलि कुरा त अर्कै होला है, के भन्न सकिन्छ र है। त्यो थिएन हजुर, कहीँ वर्ष बस्दै आएको, अहिले यहाँ बसेको 62 सालबाट यहाँ चाहिँ यस्तो चाहिँ थिएन। हामी चितवनबाट हजुर, चितवनबाट अब जग्गा जमिन थिएन, अब त्यस्तै बेचबिखन भयो, मुद्दा लाग्यो, विभिन्न किसिम भयो हजुर।
ए हजुर।
अब हाम्रो केही छैन हजुर, अब केही नभएपछि अब कुरो के छ भने यहाँ धेरै जस्तो जग्गा भएको मान्छे छ। अब त्यो सुकुम्बासीहरूलाई थिचोपिचो भएर काम गरिदिन्छ सरकारले चाहिँ नि, कस्तो गरेर के कस्तो सुकुम्वासी तथ्य कुरो, तथ्य सुकुम्वासी को को रहेछ छानबिन गरेर सरकारले व्यवस्था मिलाउनु पर्ने हुन्छ। अब यो भिडभाडमा त यिनीहरू अब सबै अब जग्गा भएको मान्छे देखियो अहिलेसम्म है। टोटली यसो विचार गर्ने होइन कि टोटली नै त्यो 3 भागमा एक भाग चाहिँ सुकुम्वासी होला, अलिक मुस्किल होला कि अझ तिन भाग त जग्गा भएको छ। उनीहरूको अब यहाँ कमाएर पनि विभिन्न किसिम गरेका छन्। अब जस्तो कि अब यहाँ बेचबिखन पनि भइरहेकै छ होइन। त्यो भएको कारणले गर्दा हामीले बोल्न सक्दैनौँ। त्यो छ। सुकुम्वासी अब यसो विचार गर्दाखेरि 400 धेरै जस्तो लागेको छ भनेर उनीहरू अलि थिचोमिचो गर्छन्, त्यो सुकुम्वासीहरूलाई बोल्न पनि दिँदैन हजुर। त्यो डर मात्रै छ, के भन्नु हजुर। अब सबै कुरा त नभनौँ है, यो धेरैले गर्दाखेरि हामी त अब डेरो भाडा पनि तिर्न सकिँदैन है, एकदम महँगो महँगो भयो, कमाइ पनि बढी छैन, म रिक्सा चलाउँछु है। त्यो दुईवटा छोरा
ए हजुर।
अनि एउटा नातिनी, छोरा बुहारी छ। अब उनीहरू यो कोठा पुग्दैन, सानो छ भनेर अन्त कोठा लिएर काम गरेर खान्छ।
हेर्नु त्यहाँ ऊ यहाँ सुकाएको भिजेर मेरो दसना अनि सिलिन्डर लिएर गयो,
अँ दसनाहरू।
सबै खत्तम
सबै खतम हो। मेरो उ त्यहाँ गल्लीमा यहाँ बाढी आएर यहाँ यस्तो भयो, सबै खतम हो।
अँ
मेरो चामल पनि आधी बोरा सिद्धियो, ग्यास पनि तपाईँको सिलिन्डर बगाएर लिएर गयो, खाली छ यहाँको।
अँ
मेरो रुम चाहिँ नजिक हो, सबै खत्तम भएको छ।
अँ ए
सबै लिएर गयो। त्यहाँ भाँडाकुँडा त एउटै छैन, व्यवस्था छैन। अब चामल सामल पनि सबै डुबायो, दालहरू पनि सबै गयो।
जस्तो भन्दै हुनुहुन्थ्यो अघि होइन तपाईँहरूलाई?
अब भन्नु त हुन्छ, अब हाम्रो एकजना मात्रै परिवार छैन। अब त्यहाँ हामीले त्यहाँ भन्नु पनि आएन। बिहान त्यहाँ त्यत्रो उस भयो, त्यहाँ डुबान भयो, त्यहाँ कोही हेर्नु पनि आएन, त्यहाँको अध्यक्षहरू कोही पनि आएन।
अँ
त्यत्रो डुबायो, मैले बच्चा दुइटा, मैले बच्चा त्यहाँ यहाँ बाढी पुरै यो खोला बगेर मैले त्यहाँ मैले बच्चा दुइटा च्यापेर मलाई बगाउनु लगाइरहेको थियो, दाइर मैले समातेर दुइटा बच्चा च्यापेर मैले उता बजारमा गएर बसेको म पारी राति नै 3:30 बजे।
अँ
त्यहाँ बहिनीहरूलाई मैले उठाएँ, बहिनीहरू सुतेको थियो, ज्वाइँ हुनुहुन्थेन।
अँ
बहिनीहरूलाई नि मैले उठाएर उहाँ सुतिरहेको थियो, ढोका ढोका गरेर उठाएर मैले बहिनीहरूलाई पनि मैले उठाएर भगाएँ। यहाँ अब हाम्रो यो उतापट्टि हामी बस्ने चिज बारेघर भन्छ, तपाईँको यहाँ धेरै क्षति छ।
उहुँ,
तपाईँको कुनैको डस्नै फ्यालेछ, कुनैको खाटै फ्यालेछ, कुनैको अब पैसा बगायो भन्छ, कुनै डुब्यो भन्छ, कुनै मेरो यस्तो हो। मेरो किन म यहाँ आएर बस्ने कारण पनि छ, मेरो यहाँ ड्युटी यहीँ छु, म राति सेक्रेटरी पनि गर्छु, अनि म काम पनि यहीँ बिहान भारी बोक्छु, अनि त्यही भएर मलाई नजिक हुन्छ भने म यहीँ 3-4 महिना भयो, दुईचोटि भयो डुबान परेको।
अँ अँ
अगाडिको दिनमा पनि डुबान परेको 2 किलो चामल दियो।
अँ
डुबान पर्नेलाई चाहिँ चामल दिएन, डुबान नपर्ने मान्छेलाई चाहिँ त्यो पाखा पाखामा हुने मान्छेलाई चामल उहाँको पनि डुबान पऱ्यो, त्यत्रो खाटहरू उस गरेर दसमा दिए, अगाडिकोमा डुबान पऱ्यो, उहाँले पाएन एउटै पनि। त्यो त्यहाँ हुनेलाई मात्रै दिने रहेछ, नहुनेलाई दिँदैन रहेछ।
उहुँ।
Aawaran Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।